आतंकवादको बढ्दो सञ्जाललाई ध्वस्त बनाउन अन्तर्राष्ट्रिय समुदाय एकमत भइसक्दा पनि आतंकवादी आक्रमणमा कमी आएको छैन। राजनैतिक वा सामाजिक कारण जेसुकै भए पनि आतंकवादी हमलाका निशानामा पर्ने अधिकांश सर्वसाधारण निर्दोष र निहत्था नै रहेका छन्। यसैको पछिल्लो उदाहरण हो काबुलमा नेपाली नागरिकको हत्या प्रकरण। राजनैतिक अस्थिरता र अवसरको अभावका कारण रोजगारी खोज्दै विदेशीका 12 जना नेपाली नागरिकलाई अफगानिस्तानका तालिबान आतंकवादीले निशाना बनाए। अफगानिस्तानमा पश्चिमा मुलुकको उपस्थिति स्वीकार नगर्ने तालिबानको आक्रोश नेपालीसँग होइन। उनीहरूको नजरमा क्यानेडियन दूतावासमा काम गर्नु नै अपराध हो, कामदार चाहे जोसुकै हुन्। खास गरी अफगानिस्तानको पश्तुन इलाका र पाकिस्तानमा सक्रिय रहेको तालिबान शरिया कानूनको वकालत गर्दै लामो समयदेखि आन्दोलनमा छ। रूढिवादको पक्षधर तालिबान समूहले पुरूषलाई दारी र महिलालाई बुर्का लगाउन अनिवार्य गरेको छ। टीभी, सिनेमा, संगीत र 10 वर्ष माथिका बालिकालाई विद्यालय जानमाथि यो समूहले प्रतिबन्ध लगाएको छ। यसैगरी उसले महिलालाई जागिरमाथि प्रतिबन्ध लगाएको छ। महिला एक्लै घरबाट निस्कन नहुने, महिलाले पुरूष डाक्टरसँग उपचार गराउन नपाउने र आफूहरूको आदेशलाई उल्लंघन गर्नेलाई तालिबानले निर्मम यातना दिने गरेको छ। सुरुमा तालिबानले आफूलाई इस्लामिक आधारवादी आन्दोलनकर्मी दावी गरे पनि अव्यवहारिक नियम कानून र सजायको कड़ा व्यवस्थाका कारण यो समूह अफगानिस्तान र पाकिस्तानमै पनि आलोचित छ। सन् 1990मा उत्तरी पाकिस्तानबाट सुरु भएको तालिबान आन्दोलनले सन् 1996सम्म अफगानिस्तानका अधिकांश इलाकालाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो। सन् 2001मा भएको अफगानिस्तान युद्धपछि यो समूह लगभग हराइसकेको थियो, तर सन् 2004 पछि तालिबानले आफ्नो गतिविधि फेरि बढाउँदै लगेको छ। अफगानिस्तानबाट बहुराष्ट्रिय सेना नहटेसम्म आफूहरूले हतियार नछाड्ने उनीहरूको अडान छ। अर्कोतर्फ सामाजिक आन्दोलनको नाममा सुरु भएको तालिबान गतिविधि अहिले आतंकवादी संगठनको रूपमा स्थापित भइसकेको छ। तालिबान आतंकवादी समूहको वर्षेनी करिब 40 करोड़ अमेरिकी डलरको कारोबार रहेको छ। यसको आमदानीको मुख्य स्रोत लागु औषध बिक्री, मानव तस्करी, अपहरण र फिरौती नै हो। विश्वकै धनी आतंकवादी संगठनको सूचीमा तालिबान तेस्रो स्थानमा छ। वर्षेनी झण्डै 2 अर्ब अमेरिकी डलरको कारोबार गर्दै आएको विश्वकै सबैभन्दा धनी आतंकवादी संगठन Islamic State, Al Qaeda, Tehreek e Taliban Pakistan, Haqqani Network, Tehreek e Nafaz e Shariat Mohammadi, Caucasus Emirate, Lashkar e Jhangvi, Hizb e Islami Gulbuddin र इस्लामिक मुभमेन्ट अफ उज्बेकिस्तानसँग तालिबानको राम्रो सम्बन्ध रहेको छ। केही महिना अघि मात्र यस समूहका प्रमुख मुल्लाह अख्तर मन्सुर सैन्य कारवाहीमा मारिएपछि अहिले हैबतुल्लाह अखुण्ड दासाले तालिबानलाई सम्हाल्दै आएका छन्। सन् 2014 को तथ्याङ्क अनुसार तालिबानसँग अहिले करिब 60,000 लडाकु रहेका छन्। तालिबानको बढ्दो उपद्रोहका कारण अफगानिस्तानबाटै करिब 10 लाख भन्दा बढी मानिस विस्थापित भइसकेका छन् भने 60,000 मानिसको ज्यान गइसकेको छ।